आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा।
बाबु, तपाईलाई कसरी यस्तो भयो? कसले गर्यो यो सब?
भाउजू, मलाई
शिव बाबु, भन्नुहोस् त, कसले पुर्यायो तपाईलाई यो अवस्थामा?
कुरा सुन्दा पनि कनपारा तातेर आउँछ।
सन्ध्या नानी, शिव बाबुको मन साह्रै सफा छ। कसैलाई अप्ठ्यारो साह्रो पर्यो भने उहाँ टुलु टुलु हेरेर बसिरहन सक्नुहुन्न नि।
हँ आमा, तिम्रो मुखबाट यो आमा शब्द पनि कस्तो सुनिएको। एउटै आइमेले सन्तानको कुरा गर्दैछ जो आफै निसन्तान छे।
तिनीहरूले भने भनेर मन दुखाउनु हुँदैन गौरी। आफ्नै सन्तानलाई त नराम्रो भन्ने मान्छेले अरूलाई राम्रो वचन के भन्छन् र तिनीहरूले?
बाउले सम्पत्ति पनि यसकै नाममा गरिदिन लाग्नु भएको रहेछ।
हेरौँ न कसरी गर्दा रहेछन् यसको नाममा सम्पत्ति।
ल, यो त अझसम्म पनि हाम्रै कुरा सुनेर बसेको छ। यसको नाटक अति भयो। आमा, यसलाई यहीँबाट निकालौँ त।
आमा, के गर्नु भएको दाइलाई?
केही होइन केही होइन बाबु, यसलाई घाँस लिएर आइज न भनेको मान्दै मान्दैन, एकदम कामचोर भएको छ नि, त्यही भएर यस्तो गर्नु परेको।
हेर्नुहोस् आमा, तपाईँ हाम्री आमा हो, शिव दाई पनि तपाईँकै सन्तान हो। आफ्नो सन्तानलाई पनि कसैले यस्तो व्यवहार गर्छ?
भाइ, धेरै जान्ने भएर नबोल, आमासँग यसरी बोल्ने होइन। आमाले जे गर्नुहुन्छ तेरो र मेरो भलाइको लागि गर्नुहुन्छ। त चुपचाप आफ्नो काम गर, आमाले गरेको काममा हस्तक्षेप नगर।
पढे लेखेको भए पनि तेरो बुद्धि त घाँस खाने नै रहेछ। बिचरा सोध्दैलाई कस्तो व्यवहार गरेको?
त चुप लाग, बढी जाने नौ, यसलाई यसको काम गर्न दे। छिन छोरी भित्र।
दाई, तपाईँलाई यस्तो चोट आमा र दिदीले गर्दा हो?
होइन भाइ, बदमास गुन्डाहरूले कुटेका।
दाई, को हो त्यो भन्नुहोस् मलाई, त्यसको हालत पनि म यस्तै बनाउँछु।
पर्दैन भाइ,
आमा र दिदीको कुरामा चित्त नदुखाउनु ल। हिँड्नुहोस् दाई, भित्र जाउँ।
तिमी जाऊ, म आउँछु।
शिव बाबु, यस्तो हालतमा तिमी कता हिँडेको?
मास्टर साहब नमस्कार। घाँस काट्न हिँडेको।
अनि यस्तो हालत कसरी भयो बाबु तिम्रो?
बचाऊ, कोही हुनुहुन्छ? बचाऊ।
ल हेर, कस्तो मान्छे रहेछ यस्तो मानिसलाई कुट्ने। अनि यस्तो अवस्थामा किन हिँडेको त बाबु तिमी घाँस काट्न? घरमा अरू कोही छैनन् तिम्रो?
आमा, बहिनी, भाइ सबै घरमा छन्।
अनि किन तिमी आफै हिँडेको त बाबु?
आमाले घाँस नकाटे कुट्नुहुन्छ। मास्टर सर, तपाईँले भन्नुभएको होइन, आमाले कुटेको माया गरे हुन्छ भनेर। आमाको माया यस्तै हुन्छ हो?
अरे बिचरालाई कतिसम्म हेला गरेका, यसको डर भगाउन झुट बोलेको थिएँ। बिचरा आमाको माया भन्दै सहेर बसेको छ।
किन नबोल्नु भएको मास्टर सर? भन्नु न, आमाको माया यस्तै हुन्छ हो?
बाबु, अनि तिम्रो बुवालाई थाहा छ त तिम्रो आमाले तिमीलाई कुटेको गाली गरेको कुरा?
थाहा छ नि, तर आमाको अगाडि बुवा पनि केही पनि भन्न सक्नुहुन्न।
चिन्ता नगर बाबु, सबै ठिक हुन्छ है बाबु।
हस्।
बिचरा।
घर आउनु पाएको छैन, किचकिच सुरु हुन्छ। यो भयो होला त्यो भयो होला। मैले बिहानै भनेको थिएँ नि पैसा लिएर आ भनेर, गइस् माइती मुखमा लाग्छिस्। तेरी आमाले के भनौँ, तेरी सौतिनी आमाले टन्न सम्पत्ति दिन्छ भनेर तँ जस्तो गवारलाई मसँग भ्याइन्। अब तैँले तेरो सौतिनी आमासँग हुन्छ कि तेरो बाउसँग हुन्छ कि तेरो मरेर गएको आमासँग हुन्छ, पैसा चाहिँ लिएर आ, मलाई पैसा चाहियो।
हेलो छोरी,
हेलो बुवा, नमस्कार।
भाग्यमानी भएस्। अनि के छ नानी, त्यताको हालखबर सब ठिक छ नि? सन्चै छस् नि?
ठिकै छ बुवा, तपाईँहरूलाई के छ नि?
यता पनि सबै ठिकै छ नानी। होइन, यतिका दिन भइसक्यो तँ फर्केर आएकी होइनस्, अनि तँलाई बाउको याद आउँदैन भने? अनि सुन, ज्वाइँ साहब खोइ त?
ज्वाइँ साहब बाहिर जानुभएको छ बुवा। बुवा, मैले फोन गर्नुको कारण चाहिँ हल्का पैसा चाहिएर हो।
के को लागि पैसा छोरी? अनि कति चाहिएको पैसा?
हजुरको ज्वाइँ व्यापार गर्ने भन्नुहुन्छ, त्यसैले ऋण खोज्दै थियौँ। बुवालाई भन न भन्नुभयो, अनि त्यसैले।
अब 1-2 हजारको कुरा होइन छोरी, हेर व्यापार व्यवसाय गर्ने भनेपछि त रकम पनि धेरै नै चाहिएला। अब अहिले त्यति धेरै रकम उपलब्ध गराउन सक्ने अवस्था मेरो छैन छोरी।
बुवा, साँच्चै बिहेमा तपाईँहरूले ज्वाइँलाई पैसा दिन्छु भन्नुभएको थियो र?
नै छोरी, मैले त त्यस्तो केही कुरा गरेकै छैन। खोइ अब तेरी आमाले गरे कि, तैँले किन यस्तो कुरा सोधेको? ज्वाइँले केही भन्नुभयो र?
होइन होइन बुवा, यत्तिकै सोधेको। साँच्ची भाइ बहिनीको खबर के छ?
ठिकै छ छोरी, ठिकै छ पनि के भनौँ, घरको हालत तँलाई थाहा छैन छ नि। बिचरा त्यो शिव दिनभरि काम गर्छ, जसले जे अरायो जे करायो सबै नाइ भन्दैन, तर त्यसले जस चाहिँ कहिल्यै पाउँदैन।
हस् त बुवा, अहिलेलाई फोन राख्छु, आफ्नो ख्याल गर्नुहोला।
ल ल, तँ पनि आफ्नो ख्याल राख है, ज्वाइँलाई पनि नमस्कार भनेको छ भन्दै। ल राखेँ। ल
बुवा पैसा दिन सक्नुहुन्न, यता मनिष पैसा नभए बस्नै दिन्न भन्नुहुन्छ। हे भगवान, के गरौँ?
भगवान्, मेरो छोरीलाई सधैँ खुसी राख है।
सधैँ खुसी राख्छु भन्ने मान्छे अनि यसरी हराएपछि म चाहिँ के गर्ने? तिम्रो याद कति आउँछ मलाई, यतिका समयसम्म कसरी नभेटी बस्न सकेको होला? अब त काम सकियो होला नि, छिटो आऊ ल। अँ त्यसै भन, तिम्रो लागि म ठुलो कि काम ठुलो? अरू कुरा के पनि थाहा छैन। अबको एक हप्ताभित्रमा जसरी नै आऊ। माया नभए यस्तो कुरा गर्छु त? आफूलाई यहाँ कस्तो हतार भइसक्यो, तिमी बिना त म पानी बिनाको माछा जस्तो भएको छु। छिटो आऊ न ल। Love you baby, bye, see you.
मैले भने नि म जसरी भए पनि श्यामलाई मनाउँछु भनेर। हेर्नुहोस्, अब म उहाँको वंश सकिएको ठुलो ठुलो हेरेर बसिरहन सक्दिनँ। जे जसरी भए पनि म श्यामको अर्को बिहे गराउँछु। बरु म डिभोर्स दिएर अन्त कतै गएर बस्छु। मेरो खुसीको लागि सन्तानको जरुरत पर्दैन भनेर भन्छन् उनले, तर म त्यस्तो स्वार्थी बन्न सक्दिनँ। ल ल, अहिले म फोन राख्छु, पछि कुरा गरौँला। बाई।
के कुरा हुँदै थियो? कोसँग तिमी के कुरा गर्दै थियौ?
ए हजुर, कति बेला आउनुभएको?
जति बेला तिमी मलाई डिभोर्स दिने कुरा गर्दै थियौ।
श्याम, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि भन्छु, तिम्रो वंश टुङ्गिएको म हेर्न सक्दिनँ। मेरो भाग्यमा त आमा बन्न लेखेको रहेन रहेछ, तर तपाईँ त बाउ बन्न सक्नुहुन्छ नि। मबाट नभए पनि अरू कसैबाट बन्न सक्नुहुन्छ भने म बाधक बनेर बसिरहन सक्दिनँ।
हाम्रो सम्बन्धको डोरी त्यति कमजोर छ र गौरी? सन्तानको लागि भनेर चुडिहाल्ने। गौरी, तिमी र म खुसी छौँ भने दुनियाँको कुरा छोडिदेऊ। वंश जोगाउने भन्दैमा तिमी मसँग कसरी अलग हुन सक्छौ?
तपाईँ जेसुकै भन्नुहोस्, आमा बन्न नसक्ने म सजाय तपाईँले किन पाउने? मैले जे निर्णय लिएको छु त्यो मेरो अन्तिम निर्णय हो।
गौरी, मेरो एउटा झुटको कारण म तिम्रो मेरो अरू कसैको जिन्दगी बर्बाद हुन दिन सक्दिनँ। कमजोरी तिमीमा होइन ममा छ। जति बेला हामी डाक्टरकोमा गयौँ, म बाउ कहिले बन्न नसक्ने थाहा पाइसकेपछि तिमीले छोडेर जाने डरले मैले नक्कली रिपोर्ट बनाउन लगाएँ र तिमीमा खराबी छ भन्न लगाएँ। अब यसको सजाय कस कसले भोग्नु पर्ने हो? न त अहिले म तिमीलाई सत्य भन्न सक्छु। मैले अहिले सत्य भने भने पनि तिमीले मलाई छोडेर जान्छौ। म के गरौँ प्रभु, एउटा झुटले कस कसको जिन्दगी बर्बाद पार्ने हो।
शिव, कस्तो छ तिमीलाई अहिले?
सपना ठिकै छ,
यस्तो बेलामा कता हिँडेको? अनि आराम गर्नु पर्दैन?
आराम गर्न थाल्यो भने झन् गाह्रो हुन्छ रे आमाले भन्नुभएको।
ल हेर, काममा दौडाउन कतिसम्म नाटक गरेको ती काकीले।
आमाको बारेमा जे पाए त्यही नभन ल, मलाई मन पर्दैन नि।
यस्तो गाह्रो भएको बेलामा काममा पठाउने आमालाई के भन्नु त?
आमाले आफ्नो सन्तानको बारेमा कहिले पनि नराम्रो सोच्दिनँ।
9 महिना आफ्नो गर्भमा राखेर जन्म दिएको सन्तानलाई त आफ्नो आमाले नराम्रो गरेको समाचारहरू आइरहन्छ। तिम्रो त सौतेनी आमा के राम्रो सोच्छिन् र तिम्रो बारेमा?
सपना, हाम्री आमाको बारेमा जे पाए त्यही नभन है, म तिमीसँग बोल्दिनँ, गएँ म।
ल ल ल, किन रिसाएको तिमी? मान्छे जे जस्तो भए पनि रिस चाहिँ नाकको टुप्पामै छ है।
रिस उठ्दैन त हाम्री आमाको बारेमा जे पाए त्यही भन्दा?
ल अब भन्दिनँ नि त तिम्रो आमाको बारेमा नराम्रो, अब भयो।
आफ्नो कति काम छ, ऊ भने बाटोमै अल्मलाउँछ। जान्छु म।
ल राम्ररी जाऊ अनि अलि आराम पनि गर्ने गर। बिचरा।
सरला, ए सरला, ए पानी ल्याउ न, अलिकति पानी खाउँ ल्याऊ।
ए आज त चाँडै आउनु भएछ त, लिनुहोस्।
काम सकियो, काम सकिएपछि लखर लखर के घुमिरहेको त, त्यो भएर समयमा घर आएको। सुन न, अन्जुको फोन आएको थियो। अब ज्वाइँले व्यापार व्यवसाय गर्ने रे, अलिकति पैसा भए खोजिदिनु भनेर भन्दै थियो। के गर्ने होला?
यहाँ बसेर टन्न घिचेर पुगेन छ त्यसलाई, उहाँ गएर पनि हाम्रो गीतै घिच्नु परेछ। अनि के भन्नुभयो त?
के भन्नु नि, खल्तीमा पैसा भए पो दिनु, फेरि 2-4 हजारको कुरा हो र। अब त्यत्रो ठुलो व्यापार व्यवसाय गर्ने भन्छन्, अब त्यत्रो रकम दिने अवस्था अहिले मेरो छैन होइन। फेरि अन्जुको कुरा गरेको तिमी किन रिसाइहालेको रे? किन रिसाएको?
नरिसाएर के गर्नु त म? छोरीले सुख पाउली भनेर मैले आफै दुःख गरेर त्यति राम्रो केटा खोजेर बिहे गरेर पठाएँ, अब त्यहाँ गएर पनि पैसा पैसा भन्न लाज लाग्दैन त्यसलाई? सायद त्यसैले मेरो माइतीसँग पैसा मागौँ अनि हामी व्यापार गरौँ भनेर उस्काइ होला, नत्र भने त मैले खोजेको केटा त हिरा हो हिरा, लाखौँमा एक छ, अर्काको सम्पत्तिको लोभ गर्ने खालकै छैन।
साँच्चै एउटा कुरा नढाडी भन त सरला, तिमीले त्यो अन्जुको बिहा हुँदाखेरि ज्वाइँ साहबलाई के पैसा दिउँला भनेर कुरा गरेका थियौ?
छैन छैन, मैले किन भन्ने त्यसो? अब अर्काको सम्पत्तिमा लोभ लालसा गर्ने मान्छे नै होइन त्यो।
हेर सरला, छोरीको बिहा त गरियो, छोरीले अब घर गरेर खाइदिएदेखि खुसी भएर बस्देखि मन कति आनन्द हुन्थ्यो। तर आज छोरीको फोनको कुरा सुन्दा कता कता मनमा चिसो लागेको छ, शङ्का लागेको छ।
शङ्खै गर्नु पर्दैन तपाईँले, हाम्री छोरी भाग्यमानी छे, स्वर्ग जस्तो घर पाकी छे।
छोड्नु न, छोड्नु न भनेको।
स्वर्ग जस्तो होइन नर्क जस्तो। तँ आएदेखि मेरो घर नर्क जस्तै भएको छ। तेरी आमाले पैसा दिन्छु भनेर तँसँग विवाह गर्न लगाए, अहिले मेरो सपना चकनाचुर भएको छ। अनि कसरी हुन्छ स्वर्ग?
बुवालाई फोन गरेको थिएँ मैले, पैसा छैन कहाँ खोज्नु भन्नुहुन्थ्यो।
पैसा खोज्न नसके पनि तँलाई त खोज्न सक्ला नि। अब तैँले यो घरमा बस्नु कुनै अर्थ छैन। मैले पहिल्यै भनेको थिएँ नि, पैसा आएन भने तेरो यो घरमा बास हुँदैन भनेर। अब तँलाई पक, मैले जानेको छु तँलाई।